चलचित्र ईश्वरलाई मैले भर्खरै हलमा गएर हेरेर आएको छु। चलचित्रलाई हेरेर आइसकेपछि अब साँच्चीकै चलचित्र हेर्न लायक छ कि छैन त, चलचित्रको राम्रो पक्ष के के छन्, चलचित्रभित्र रहेका नराम्रा पक्षहरू के के छन्, के साँच्चीकै यो चलचित्र राम्रो छ त, हेर्न लायक छ त, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, किन भन्दा यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हुन्छ, अब भिडियोलाई अगाडि बढाउँ। राजु गिरीको लेखन तथा निर्देशन रहेको चलचित्रमा अनुषाले 5 वर्षपछि कमब्याक गरेकी छन्। उनको लागि यो चलचित्र एकदमै चुनौतीपूर्ण रहेको छ, चलचित्र सफल होला या नहोला भनेर, र उनी यो फिल्म सफल हुनै पर्ने दबावमा छन्। किन भन्दा सन् 2015 आएको भैरव फिल्मपछि उनको एउटै फिल्म पनि सफल छैन। चलचित्रमा अरू थुप्रै कलाकारहरू छन्। सुनिल थापा, शिशिर वाग्देल, माओत्से गुरुङ, रविन्द्र झा, बुद्धि तामाङ, पृथ्वीराज प्रसाई, ध्रुव थापा, क्रिस्टी गुरुङ, सबिन बास्तोला, युवराज गिरी लगायतका अरू थुप्रै कलाकारहरू रहेका छन्। र चलचित्रको कथावस्तुको बारेमा चर्चा गर्ने हो भने लगभग ट्रेलर हेर्दा हामीले यो अनुमान लगाएका थियौँ कि फिल्म ईश्वर चाहिँ अन्तर्जातीय प्रेम सम्बन्धलाई आधार बनाएर यो चलचित्र बनाएको छ। तर त्योभन्दा पनि एउटा महत्त्वपूर्ण विषय के उठाएको छ भन्दा यो चलचित्रले राजनीतिको आडमा राजनीति गर्ने मान्छेहरूले खासमा हाम्रो समाजलाई भाँडेका छन् र तिनै दलाल भ्रष्टाचारीहरूले नै हामी समाजमा मिलेर बसेका, हाम्रो समाजमा बसेका एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कालाई सम्मान गर्ने विभिन्न जात जातिहरूलाई भड्काएर उनीहरूबीच एकदमै द्वन्द्व फैल्याउने काम गर्दछ। यी सब कुराहरू चाहिँ चलचित्रभित्र एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। चलचित्रको कथावस्तुको बारेमा चर्चा गर्ने हो भने चलचित्रको कथावस्तु एकदमै राम्रो छ है। किन आखिर बाहिरिन्छन् त युवा जनशक्तिहरू? युवा जनशक्तिहरू बाहिरिएपछि अब यो देश कसले बनाउने त? यहाँ हाम्रो देशमा भ्रष्ट दलालहरू मात्रै छन्, यिनीहरूलाई हामीले कसरी ठेगान लाउन सकिन्छ, कसरी तह लाउन सकिन्छ, यी सब कुराहरूलाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको छ। र कमेडी पार्टलाई हेर्ने हो भने पनि अब चलचित्रमा बुद्धि तामाङ भएपछि त अब कमेडी नहुने त कुरा नै छैन है। यसमाथि रविन्द्र झा पनि रहेका छन्, त्यसैले पनि चलचित्र एकदमै हाँस्दा हाँस्दै कति बेला सकिन्छ थाहा नै हुन्न है। साँच्चै भन्नुपर्दा यो चलचित्र जस हेर्दा ठिकठाकै छ, तपाईँहरूलाई त्यस्तो लास्टै बोर फिल हलबाटै निस्केर जाम जस्तो चाहिँ हुँदैन, एकदमै वाह भनेर एकदमै धमाकेदार पनि छैन होइन, जस ठिकठाक छ। तपाईँहरूले यो चलचित्रलाई एकचोटि हेर्नका लागि चाहिँ ठिकै छ भन्दा फरक पर्दैन। र यो चलचित्रलाई पोखरामा छायाङ्कन गरिएको छ। विशेष गरी पोखराको माछापुच्छ्रे गाउँपालिकामा गाउँमा गएर यो चलचित्र खिचिएको छ। त्यसैले पनि अहिले विशेष गरी गाउँ गाउँमा के कस्ता समस्याहरू हुन्छन् त नि, के कसरी हाम्रा समाजका मान्छेहरू पीडित भएका छन् गाउँमा, ती सब कुराहरूलाई पनि चलचित्रले एकदमै राम्रोसँग प्रस्तुत गर्न खोजेको छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष हो है। जस चलचित्रको कथावस्तु चाहिँ बलियो छ। समग्रमा चलचित्र चाहिँ अब मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ, एकदमै बबाल पनि होइन, लास्टै लोद्दर कबाड पनि होइन, ठिकै छ। एकचोटि हेर्दा चाहिँ लास्टै अल्छी लाग्दैन है, एकचोटि हेर्दाखेरि चाहिँ ठिकै हुने खालको चलचित्र छ। र चलचित्रभित्र रहेको जुन नराम्रो पक्ष छ नि, त्यो पनि मैले तपाईँहरूलाई भनिदिन्छु। चलचित्रभित्र रहेको जुन एक्सन पार्ट छ नि, त्यो चाहिँ खासै छैन है। जमानाको आजभन्दा 20 वर्ष अगाडिको खु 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 खा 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 गर्ने खालको जुन एक्सन हुन्छ नि, त्यही नै छ। खासै एक्सन पार्ट चाहिँ कति पनि गतिलो छैन। र विशेष गरी कलाकारहरूको अभिनय छ नि, सबै कलाकारहरूको अभिनय एकदमै उत्कृष्ट छैन। हुन त भिलेनमा हाम्रो सुनिल थापा हुनुहुन्छ, सुनिल थापा, त्यसपछि गएर चाहिँ शिशिर वाग्देल, यिनीहरूले चाहिँ भिलेनको भूमिका बबाल गरेका छन् है। तर भिलेनको जुन भिलेनभन्दा मुनिका अलिकति साना छोटा छोटा भिलेनहरू हुन्छन् नि, छोटा छोटा डाकुहरू, तिनीहरूको चाहिँ खासै अभिनय मिलेको छैन है। अनि त्यसै गरी पृथ्वीराज प्रसाईको पनि अलिकति कता कता अभिनय नमिलेको हो कि जस्तो जस्तो देखिरहेको छ है। तर फेरि अभिनयको हिसाबले हेर्ने हो भने ध्रुव थापाले अभिनय बब्बाल गरेका छन् है। त्यसै गरी क्रिस्टी गुरुङले पनि अभिनय बब्बाल गरेकी छन्, उनको अभिनय पनि जस राम्रो छ। त्यसै गरी अनुषाको अभिनय पनि ठिकै छ, खासै वाउ पनि छैन, खासै ची भन्ने पनि छैन, उनको अभिनय पनि ठिकठाकै छ। त्यसै गरी अब हिरो हिरोइनको चाहिँ आमा बुबाहरू छन् नि, उनीहरूले पनि अभिनय एकदमै बबाल गरेका छन्। समग्रमा भन्नुपर्दा फिल्म ठिकठाकै छ है। अब यो ठिकठाकै फिल्मलाई दर्शकहरूबाट पनि कस्तो अब रेस्पोन्स आउँछ, ठिकठाकै रेस्पोन्स आउँछ अथवा एकदमै बबाल रेस्पोन्स आउँछ, त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि चलचित्र ईश्वरलाई हलमा हेर्न जाने सोच बनाइरहनु भएको छ भने एकचोटि हेर्नका लागि चाहिँ खासै लोद्धर लाग्दैन है, एकचोटि तपाईँहरू हेर्न जाँदा हुन्छ। किन भन्दा अब चलचित्रभित्र हाँस्न पनि सक्नुहुन्छ होइन, जस एकदमै मजा आउँछ चलचित्र हेर्दा, खासै बोर चाहिँ लाग्दैन, कता कता अलिकति अब भइहाल्छ होइन, एकदमै धमाका फिल्म त होइन, तर पनि एकचोटि हेर्नका लागि खासै छ्या भन्ने फिल्म चाहिँ छैन।
र यदि तपाईँहरूले पनि चलचित्र ईश्वरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किन भन्दा यस्तै यस्तै खालको कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामुन्ने उपस्थित हुने नै छौँ।